प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोशीमा रिक्त सभामुख चयन प्रक्रिया 5 महिनादेखि अनिश्चित, गठबन्धनबाट औपचारिक प्रस्ताव नआएको राप्रपाको दावी। चुरे संरक्षणमा मधेस प्रदेश सरकारको प्रतिबद्धता बोलीमै सीमित, कानून बने पनि कार्यान्वयन भएन। कञ्चनपुरका दुर्गम बस्तीमा आधारभूत पूर्वाधारको अभाव, पछिल्लो 5 वर्षमा भएका काम पनि गुणस्तरहीन। र सडक सुरक्षा सम्बन्धी शिक्षक प्रहरी अवधारणा धादिङमा प्रभावकारी, विद्यार्थीलाई प्राविधिक र कानुनी ज्ञान दिइँदै। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक धनकुटा कफी खेतीका लागि उपयुक्त भए पनि अपेक्षित लाभ लिन नसकिएको सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष।
सुरुमा प्रदेश संक्षेप। नुवाकोट र रसुवाका 6 जना किसानलाई यस वर्षको राष्ट्रपति उत्कृष्ट पुरस्कार प्रदान गरिएको छ। गाउँमै बसेर भौगोलिक अवस्था तथा मौसमी हावापानी अनुसार कृषि पेसामा आबद्ध नुवाकोट र रसुवाका 6 जना किसानलाई कृषि ज्ञान केन्द्र नुवाकोटले राष्ट्रपति उत्कृष्ट पुरस्कार प्रदान गरेको हो। पुरस्कृत हुने किसानलाई दोसल्ला र प्रशंसा पत्रसहित जनही 20,000 रुपियाँ नगद पुरस्कार प्रदान गरिएको छ। अन्नपूर्ण क्षेत्रमा सन् 2023मा पर्यटक आगमनमा रेकर्ड कायम भएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापका अनुसार सन् 2019मा सबैभन्दा धेरै 1,81,000 पर्यटकले अन्नपूर्ण क्षेत्र घुमेका थिए। सन् 2023मा अहिलेसम्मकै धेरै 1,91,558 विदेशी पर्यटक भित्रिएका छन्। तीमध्ये भारतका 96,187 जना हुन् भने अरू फ्रान्स, जर्मनी, अमेरिका, बेलायत र चीनका रहेका छन्। गृह प्रशासनले नौबस्ता बाल सुधार गृहका युवाहरूलाई जाडो लुगा बापतको नगद रुपैयाँ प्रदान गरेको छ। प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले बुधबार बाल सुधार गृहमा पुगेर 102 जनालाई आर्थिक सहयोग दिएका हुन्। उनीहरूलाई प्रति व्यक्ति 1921 रुपैयाँ उपलब्ध गराइएको छ। दैनिक सिधा बाहेक बन्दीले जाडो र गर्मीमा लुगा बापत पैसा पाउने गर्दछन्। लेखनाथ चापागाई स्मृति पुरस्कारबाट साहित्यकार दधिराज सुवेदी पुरस्कृत भएका छन्। विराट धर्मशास्त्र संग्रहालय एवं पुस्तकालयले बुधबार लेखनाथ चापागाई स्मृति पुरस्कारबाट सुवेदीलाई पुरस्कृत गरेको हो। सुवेदी अस्वस्थ भएका कारण उनका छोरा रूपकराज सुवेदीलाई पुरस्कार हस्तान्तरण गरिएको छ। पुरस्कारको राशि 51,000 रुपियाँ रहेको छ। नेपाली साहित्यको क्षेत्रमा अतुलनीय योगदान गरेको भन्दै पुस्तकालयले सुवेदीलाई पुरस्कृत गरेको हो। यसैबीच पुस्तकालयले विराटनगरको सत्यनारायण माध्यमिक विद्यालयमा कक्षा 10मा अध्ययनरत मुस्कान गुप्ता र समृद्धि निरौलालाई छात्रवृत्ति प्रदान गरेको छ। दुर्घटना न्यूनीकरण गर्न उदयपुरमा ट्राफिक प्रहरीले ट्र्याक्टरहरूमा टल्किने स्टिकर अनिवार्य गरेको छ। जाडो मौसममा हुस्सुका कारण दुर्घटनाको जोखिम बढेपछि अनिवार्य रूपमा टल्किने स्टिकर टाँस्ने नियम बनाएको जिल्ला ट्राफिक कार्यालयले जनाएको छ। पश्चिम नवलपरासीको सरकारी स्वास्थ्य संस्थामा रेबिज विरुद्धको भ्याक्सिन अभाव भएको छ। जिल्ला पृथ्वी चन्द्र अस्पताल परासी लगायत स्वास्थ्य संस्थामा निशुल्क उपलब्ध हुने भ्याक्सिन अभाव भएको हो। 15 दिनदेखि भ्याक्सिन अभाव भएको र प्रदेश औषधीय आपूर्ति विभागमा माग गरिएको जिल्ला पृथ्वी चन्द्र अस्पतालका निमित्त सुपरिन्टेन्डेन्ट डाक्टर किरण पाण्डेले बताएका छन्। निशुल्क उपलब्ध हुने भ्याक्सिन नपाउँदा बिरामीले निजी क्लिनिकमा 700 देखि 800 रुपियाँ तिरेर भ्याक्सिन लगाउनु पर्ने अवस्था छ। हामीसँग बाँकी नै छन्। धनकुटाको 90,000 हेक्टर जमिन कफी खेतीका लागि उपयुक्त, अपेक्षित लाभ लिन भने सकिएन। र कञ्चनपुरका दुर्गम बस्तीमा आधारभूत पूर्वाधारको अभाव, पछिल्लो 5 वर्षमा भएका काम पनि गुणस्तरहीन।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। साउन 16 गते रिक्त भएको कोशी प्रदेशको सभामुख चयन अझै हुन सकेको छैन। 93 सदस्यीय प्रदेश सभामा सत्ता गठबन्धनसँग 47 जना र विपक्षमा रहेका नेकपा एमाले र राप्रपासँग 46 जना प्रदेश सभा सदस्य छन्।
सत्ता गठबन्धनले सभामुख लिँदा प्रदेश सभामा निर्णयार्थ प्रस्तुत भएका महत्वपूर्ण विधेयकहरू पारित गर्न असजिलो हुने भएकाले सत्ता गठबन्धनले प्रतिपक्ष राप्रपालाई सभामुख लिइदिन आग्रह गरिरहेको छ। विपक्षी दलले सभामुख लिएको अवस्थामा सत्ता सञ्चालन सहज हुने ठानेर गठबन्धनले राप्रपालाई सभामुख दिन तयार भएको हो। तर सभामुख विपक्षी दलले पाएपछि मुख्यमन्त्री केदार कार्की नेतृत्वको सरकार बलियो हुने भएकाले सभामुख चयनको मिति र प्रक्रिया तय गर्न अन्य दलहरू सहमत भइसकेका छैनन्।
राप्रपासँग पनि संवाद भइराखेको छ, एमालेसँग पनि संवाद भइराखेको छ। अहिले जसरी सरकार सर्वसम्मतको बन्यो त्यसरी नै सदनमा यो सभामुख पनि सर्वसम्मत हिसाबले टुङ्ग्याउँ भन्ने लयमा अहिलेको सरकारको नेतृत्व र काङ्ग्रेसको जिम्मेवार साथीहरू लाग्नु भएको छ।
अनौपचारिक रूपमा सत्ता गठबन्धनले सभामुख लिइदिन राप्रपालाई आग्रह गरे पनि औपचारिक रूपमा सभामुखका विषयमा छलफल नभएको जनाएको छ।
सल्लाह गर्छौँ, सबै पार्टीहरूसँग सल्लाह गरेर, गठबन्धनका सबै नेताहरूसँग र एमालेसँग पनि सल्लाह गर्छौँ र त्यो सल्लाह गरेर चाहिँ अनि हामी के गर्ने राप्रपाले भन्ने कुराको तय गर्छौँ।
नेपाली कांग्रेस संसदीय दलका नेता उद्धव थापालाई बहुमत पुर्याउन तत्कालीन सभामुख बाबुराम गौतमले साउन 16 गते राजीनामा गरेपछि कोशी प्रदेशको सभामुख पद रिक्त छ। नेपालको संविधान 2072 को धारा 182 को उपधारा 1 मा प्रदेशसभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रदेशसभाका सदस्यहरूले आफूहरू मध्येबाट प्रदेश सभामुख र उपसभामुख निर्वाचन गर्नेछन् भन्ने उल्लेख छ। तर बीचमा सभामुख र उपसभामुख रिक्त भए कति समयभित्र चयन गर्नुपर्ने भन्ने कुरा संविधानमा स्पष्ट व्यवस्था भने छैन। चुरे वन संरक्षण उच्च प्राथमिकतामा रहेको मधेस प्रदेश मुख्यमन्त्रीहरूले सार्वजनिक रूपमा भन्दै आएका छन्, तर व्यवहार भने त्यस्तो देखिएको छैन। सरकारले वन सम्बन्धी कानून बनाएको 3 वर्षभन्दा बढी समय बितिसकेको भए पनि अहिलेसम्म कार्यान्वयन भएको छैन। नियमावली बनाउन नसकेकै कारण सम्बन्धित निकाय मूकदर्शक बनेको छ।
मधेस प्रदेशको रौतहट जिल्लाको कुल क्षेत्रफल 5526 वर्ग किलोमिटर रहेको छ। त्यसमध्ये 2904 हेक्टर वन क्षेत्र छ। 1328 हेक्टर सरकारी वन, 905 साझेदारी, 754 सामुदायिक र 201 हेक्टर सागरनाथ वन क्षेत्र अतिक्रमणको चपेटामा परेको डिभिजन वन कार्यालयको पञ्चवर्षीय प्रतिवेदनमा उल्लेख छ। वन जंगलको 3188 हेक्टर जग्गामा खुलेआम खेतीपाती र सयौं घर परिवार बसोबास गर्दै आए पनि सम्बन्धित निकायले अतिक्रमण हटाउन सकेको छैन।
संस्थागत व्यक्तिगत अतिक्रमण जुन भइरहेको छ, जसलाई अतिक्रमण यहाँ भन्न गइरहेको छ, त्यो अतिक्रमण अतिक्रमण होइन।
प्रदेश वन निर्देशनालयका अनुसार मधेस प्रदेशमा 2,19,780 हेक्टर मध्ये 17,843 हेक्टर वन क्षेत्र अतिक्रमणमा परेको छ। यो क्रम वर्षेनी बढ्दो छ। स्वच्छ वातावरणका लागि कुल क्षेत्रफलको कम्तीमा 40% वन जंगल हुनुपर्छ।
जलवायु परिवर्तन हामीले देखिरहेको छौँ अहिले प्रत्यक्ष रूपमा। चोरी कटानी धेरै यो वन विनाश भएरै हो र यहाँनिर जुन वनका खाली भूभागमा वृक्षारोपण नगर्नु, वृक्षारोपण नगरिकन मान्छेले अनैतिक तरिकाले घर बनाई बसोबास गर्दै आएका छन्।
घना बस्ती र बाक्लो जनघनत्व रहेको मधेस प्रदेशमा भने 14% मात्र वन क्षेत्र छ। यस्तो स्थिति रहे पनि सरकारले यसको संरक्षणका लागि ठोस कार्यक्रम ल्याउन सकेको छैन।
डिभिजन वन अधिकृतलाई एक वर्ष कैद सजाय र 2 लाख जरिवाना गर्ने कानुनी अधिकार छ र त्यो अहिले हामी कुनै पनि चिज लेख्दाखेरि हामी सङ्घीय वन ऐनकै रिफरेन्स लिने गर्छौँ। हाम्रो ऐन भएपछि हामी प्रदेश ऐनको त कमसेकम सम्बोधन गर्थ्यौँ नि त, एउटा त्यो कुरा भयो। अर्को त्यो वन व्यवस्थापनकै समस्या छ हैन। अब त्यो हामी आफ्नो प्रदेशको वनलाई छुट्टै किसिमको व्यवस्थापन गर्न, किन छुट्टै मोडेलमा हामी व्यवस्थापन गर्न सक्छौँ।
मधेस प्रदेश सभाले 2077 सालमै प्रदेश वन ऐन पारित गरेको थियो, तर अहिलेसम्म कार्यान्वयन भएको छैन। वन सम्बन्धी सम्पूर्ण अधिकार प्रदेश मातहत रहे पनि नियमावली बनाउन नसकेकै कारण ऐन कार्यान्वयनमा समस्या देखिएको हो।
वन ऐन 2077 कार्यान्वयन नभएको अवस्थामा नियमावली बनाएर प्रदेश सरकारले वन ऐनलाई कार्यान्वयन गरोस् भन्ने निर्देशन हामीले अहिलेको आजको समिति मार्फत वन मन्त्रालयलाई सचिव, वनका सचिवज्यूलाई हामीले निर्देशन दिएका छौँ।
वन फडानी, अव्यवस्थित बसोबास, जथाभावी खनजोत लगायतका कारण वन जंगलको उचित संरक्षण हुन नसकेपछि वातावरणीय प्रभाव दिन प्रतिदिन बढ्दो छ। बनेका ऐन कानुनहरूको ठोस रूपमा कार्यान्वयन गराई सर्वसाधारणलाई प्रत्यक्ष रूपमा प्रदेश सरकारको अनुभूति गराउनु आवश्यक देखिन्छ।
कान्तिपुर समाचारका लागि रौतहटबाट राजेश्वर पाण्डे र बिर्केश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
कञ्चनपुरको महेन्द्रनगर देशका 10 ठूला सहरका रूपमा विकास गर्ने लक्ष्य लिएका मध्येको एक सहर हो। तर त्यही महेन्द्रनगर बजार रहेको भीमदत्त नगरपालिकाकै खुल्ला टुँडीखेल र मसेट्टी जिल्लाकै दुर्गम क्षेत्र हुन्। चुरेफेदीका यी बस्तीमा पछिल्लो 5 वर्षमा विकास निर्माणका केही काम भए पनि सबैको पहुँच र गुणस्तरीय भने छैन।
भीमदत्त नगरपालिका 9 स्थित खल्ला, टुँडीखेल र मसट्टी क्षेत्रमा अहिलेसम्म पनि विकासका आधारभूत पूर्वाधार पुग्न सकेका छैनन्। महेन्द्रनगरदेखि ब्रह्मदेवसम्म पक्की सडक छ। ब्रह्मदेव कटेपछि भने खल्ला मसट्टीसम्म पुग्न खाल्डै खाल्डा र ढुङ्गै ढुङ्गाको जोखिमपूर्ण कच्ची बाटो पक्रिनुपर्छ। यी बस्तीमा पछिल्लो 5 वर्ष यता सडक, विद्युत र टेलिफोन सेवा आंशिक रूपमा पुगेको भए पनि भरपर्दो र सबैको पहुँचमा छैन। सदरमुकामबाट उत्तरतर्फ 25 किलोमिटर टाढा चुरेफेदीका यी बस्तीमा रहेको आधारभूत स्वास्थ्य केन्द्रमा सामान्य उपचार मात्रै हुन्छ। किनमेलका लागि झन्डै 10 किलोमिटर टाढाको ब्रह्मदेव बजार पुग्नुपर्छ।
त्यहाँ त्यो सिटामोलभन्दा अरू केही पाइन्न। अब यहाँ महिला गर्भवती भएको अवस्थामा अनि 81 बिरामी हुँदा यहाँ केही नभएर त्यहाँ बरमदेव अन्य अन्य अस्पताल लग्नुपर्छ।
रासन पानी किनेर नै खानुपर्छ र तल बर्मदेव या महेन्द्रनगरतिरबाट मगाएर खानुपर्छ। हेर्नुहोस्।
यो बस्तीमा 5 कक्षासम्म पढाइ हुने विद्यालय छ। त्यसभन्दा माथि पढ्न ब्रह्मदेव नै जानुपर्छ। सिँचाइ सुविधा नपुगेकोले आकाशे पानीको भरमा बाली लगाइन्छ। त्यसले वर्ष दिनको गर्जो नटर्ने हुनाले यहाँका धेरै नागरिक काम खोज्दै भारत बस्छन्।
खासै चाहिँ नि अहिलेसम्म त्यति तीव्र गतिमा विकास भएको देखिँदैन, भएको पनि छैन। अब यो बिजुलीको लाइन चाहिँ रोडै रोड भएको छ, गाउँमा विस्तार भएको छैन। खानेपानीको समस्या भयो, सिँचाइको समस्या भयो।
निर्माणाधीन महाकाली करिडोरको साँघुरो ट्र्याकबाट हिउँदमा मोटरसाइकलसम्म ओहोर दोहोर गर्ने भए पनि बर्खामा त्यो पनि बन्द हुन्छ। पक्की बाटो बन्ला र गाडी गुड्ला भन्ने आशै आशमा यहाँका नागरिकले 2 दशक कुरिसकेका छन्।
हाम्रो चाहिँ टुँडीखेलका नागरिकहरूलाई, समग्र हाम्रो भीमदत्त नगरपालिकाको नागरिकहरूलाई कसरी स्तरोन्नति गर्ने, उहाँहरूको जीविकोपार्जन कसरी गर्ने भन्ने विषयमा हामी चाहिँ नगरपालिकामा गएर सरसल्लाह गरेर अगाडि बढाउने कुरा चाहिँ हामीले सहमत गरेका छौँ।
यसमा चाहिँ त बिचमा जङ्गल छ, रुखहरू छन्। त्यो जङ्गल रुख कटान गर्ने कुराका लागि पनि अब मलाई सम्बन्धित निकायहरूबाट जानकारी प्राप्त भएअनुसार 2 वर्ष 3.5 वर्षदेखि त्यो रुखै कटान गर्न नसकिएको अथवा त्यही प्रक्रियामा अल्झिराखेको अवस्था थियो। र अर्को सडक निर्माणका लागि राइट अफ वे चाहिन्छ चाहिँ त जति बाटो चौडा गर्ने हो त्यो बाटो जङ्गल भए पनि, सामुदायिक वन भए पनि, व्यक्तिगत जग्गा भए पनि सरकारले लिनुपर्ने हुन्छ। त्यो सडक निर्माणको प्रयोजनका लागि निर्णय गर्नुपर्ने हुन्छ। अहिले यो पछिल्लो समयमा यो पुरै त्यहाँ चाहिँ त महाकाली कोरिडोरका लागि चाहिँ त राइट अफ वेको बारेमा र यो भित्र पर्ने जङ्गल कटान गरेर बाटो क्लियर गर्ने, ट्र्याक खोल्ने कुराको बारेमा नेपाल सरकारबाट निर्णय भएको छ।
2045 सालदेखि फट्टफुट्ट मान्छे बस्न थालेको यो ठाउँमा 2055 सालपछि बस्ती विस्तार भएको हो। महाकाली करिडोरले भविष्य सुन्दर देखिए पनि यो बस्तीका बासिन्दालाई महाकाली नदीको कटान र पहिरोको डर उत्तिकै छ। कान्तिपुर समाचारका लागि हरिशचन्द्र बाग, खल्ला मसेट्टी, कञ्चनपुर।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। सवारी चाप हुने सडक छेउमा फुटपाथ नहुँदा सवारी दुर्घटनामा पैदल यात्रीको मृत्यु हुने क्रम बढिरहेको छ। सडक प्रयोगका नियमबारे प्रहरीले बेला बेलामा विद्यालय र समुदाय स्तरमा गई कक्षा लिने गरेको भए पनि त्यो प्रभावकारी देखिएन। कहिलेकाहीँ मात्रै सिकाउँदा सडक सुरक्षा प्रभावकारी नभएको भन्दै धादिङ प्रहरीले शिक्षक प्रहरी अवधारणा ल्याएको छ।
पछिल्लो समय देशभर सवारी दुर्घटना बढिरहेको छ। त्यसमा पैदल यात्रीले सडक नियम नजान्दा र होसियारी नअपनाउँदा हुने दुर्घटना पनि उल्लेख्य छन्। यिनै कुरालाई ध्यान दिँदै धादिङ प्रहरीले शिक्षक प्रहरी कार्यक्रम सुरु गरेको छ। प्रहरीले बेला बेलामा विद्यालयमा गएर विद्यार्थीलाई सडक सुरक्षाबारे पढाउने गरेको भए पनि यसलाई थप प्रभावकारी बनाउन धादिङका 30वटा विद्यालयका सामाजिक विषयका शिक्षकलाई सडक सुरक्षा सम्बन्धी तालिम दिएको हो। तालिम प्राप्त शिक्षकले प्रहरीसँगको समन्वयमा विद्यार्थीलाई सडक प्रयोग गर्दा ध्यान दिनुपर्ने विषय र कानुनबारे अध्यापन गराउनेछन्। सडक सुरक्षाबारे शिक्षकलाई सडकमै लगेर प्रयोगात्मक कक्षा समेत गराइएको छ। नियमित पाठ्यक्रम अध्यापन गराइरहेका शिक्षकलाई यो प्रशिक्षणले सडक सुरक्षाबारे जानकारी मात्रै दिएको छैन, जिम्मेवारी पनि थपेको छ।
हामीले सिकेका ज्ञानका कुराहरू लगेर हामीले विद्यालयमा चाहिँ हाम्रा बालबालिकाहरूलाई सिकाएर भोलि उनीहरूले सडकमा हिँड्दाखेरि सडक नियम पालना गर्न सक्ने बनाउन सकिन्छ भन्ने मैले आशा लिएको छु।
धेरै कन्टेन्टहरूलाई पनि छुवाछ, हाम्रो चाहिँ कक्षा कोठाका कन्टेन्टहरूलाई पनि छुवाछ र सँगसँगै अब व्यावहारिक कुराहरूलाई पनि छुवाएको कारणले गर्दाखेरि यो चाहिँ अत्यन्तै प्रभावकारी भएको छ।
धादिङमा मात्र पछिल्लो 5 वर्षमा भएका सवारी दुर्घटनामा 48 जना पैदल यात्रुको मृत्यु भयो, जसमा 7 जना विद्यालय जाने उमेरका बालबालिका थिए। प्रहरीले एक दिन गएर सिकाउँदा भन्दा शिक्षकले पाठ्यक्रम नै बनाएर पढाउँदा थप प्रभावकारी भई दुर्घटना कम गर्न मद्दत पुग्ने प्रहरीको विश्वास छ।
सडकमा कसरी हिँड्ने, बाटो कसरी क्रस गर्ने भन्ने विषयमा पहिला टिचरलाई नै विद्यार्थी बनाएर पढायौँ र अब टिचरलाई नै पुलिस बनाएर चाहिँ स्कुलमा पठाउने उद्देश्यले हामीले यो कार्यक्रम ल्याएका छौँ।
समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत सवारी दुर्घटना तथा अपराध रोकथाम र नियन्त्रण गर्ने उद्देश्यले जिल्लाभरका विद्यालयमा पुर्याउने गरी धादिङ प्रहरीले थालेको यो प्रयासको सडक सुरक्षाविदहरूले सकारात्मक प्रतिक्रिया दिएका छन्।
विद्यालयहरूमा गरिने यस किसिमका औपचारिक शैक्षणिक कार्यक्रमहरूले झन् आगामी पुस्तालाई यसबारे सचेत गराउने पक्कै पनि गर्दछन्।
शिक्षक प्रहरीले विद्यालयमा कक्षा सञ्चालन भएको समयमा कक्षाबारे नजिकको प्रहरी युनिटसँग समन्वय समेत गर्नेछ, जसले शिक्षकलाई कक्षा थप प्रभावकारी बनाउन सहयोग गर्नेछ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।
धनकुटाको 89,000 हेक्टर क्षेत्रफल मध्ये 28,000 हेक्टर जमिन व्यावसायिक कफी खेतीका लागि उपयुक्त मानिन्छ। यसमध्ये पनि 12,000 हेक्टरमा त विदेशमा समेत उच्च माग रहेको स्पेसियालिटी कफी उत्पादन गर्न सकिन्छ। यद्यपि उच्च मूल्य र बजार सृजना गर्न सक्ने यो बालीको क्षेत्र विस्तार र उत्पादन भने धनकुटामा एकदमै न्यून छ।
धनकुटा जिल्लाको कुल क्षेत्रफलमध्ये 31% भन्दा बढी जमिन कफी खेतीका लागि उपयुक्त मानिन्छ। माटो, हावापानी र अन्य व्यवस्थापकीय अनुकूलता भए पनि जिल्लाभर जम्मा 360 हेक्टर क्षेत्रफलमा मात्रै कफी खेती भइरहेको छ। यसबाट वार्षिक जम्मा 10 टन कफी उत्पादन हुन्छ। प्रशस्त सम्भावना भए पनि 50 बोटभन्दा बढी कफी लगाउने 615 जना किसान रहेको धनकुटामा व्यावसायिक विस्तारमा लाग्नेको संख्या एकदमै न्यून छ।
120 रोपनीमा 12,000 कफिया बिरुवा लगाएका छौँ। अब हामीसँग उत्पादन भइरहेको अहिलेको चाहिँ अब 5,000 5,500 बिरुवाले आम्दानी दिएको छ। अब हामीसँग अहिले भइरहेको चाहिँ अरेबिका जातको, अरेबिकाको बोर्बन जातको हो।
एकपटक रोपेपछि वर्षौंसम्म निरन्तर आम्दानी लिन सकिने बहुवर्षीय बाली हो कफी। एभोकाडो र रुद्राक्ष जस्ता वनस्पतिको छायामा पनि तले बालीका रूपमा कफी खेती गरी आम्दानी लिन सकिन्छ।
एउटै मलजलले, एउटै सिँचाइले होइन, एउटै जग्गामा त्यसरी चाहिँ धेरै आम्दानी लिन सकिने भएको हुनाले यसको सम्भावना, यसबाट चाहिँ कमाउने यो आम्दानी पेट पालो मात्रै होइन, कमाउने सम्भावना बढ्छ। तर किसानले उचित लगानी गर्नुपर्छ, उचित समय दिनुपर्छ।
धनकुटामा धार्मिक, निजी र सामुदायिक गरी झन्डै 450 वन छन्। अहिले यस्ता जमिनमा समेत सामूहिक कफी खेतीको बहस सुरु भएको छ।
अहिले निजी जमिनमा 360 हेक्टरमा मात्रै कफी खेती लगाइएको छ, जसको 15 लाख कफीका बेर्ना हुन्छन् र सामुदायिक वनमा 85,000 हेक्टरमा कफी खेती गर्न सकिन्छ। तर अहिलेसम्म सामुदायिक वनमा 1 हेक्टर पनि अथवा 1 रोपनीमा पनि कफी खेती गर्न सकिएको अवस्था छैन।
राष्ट्रिय चिया तथा कफी विकास बोर्डले चालु आर्थिक वर्षका लागि फ्रेस चेरी 90 देखि 100 रुपियाँ, पार्चमेन्ट कफीको 450 देखि 500 रुपियाँ र ड्राई चेरीको समर्थन मूल्य 150 देखि 200 रुपियाँ तोकेको छ। किसानलाई कफी खेतीको महत्त्व बुझाएर आवश्यक प्राविधिक सहयोग, कर्जा सुविधा, उत्पादन बेच्ने भरपर्दो बजार व्यवस्थाका लागि सरकारी सहयोग र प्रोत्साहनको खाँचो छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.